Assign ASSIGN, त्यो असाइजिन होइन है, असाइन। विद्यार्थीहरूले समयभित्र नै होमवर्क गर्ने प्रयास गरिरहेका थिए भन्नु पर्यो भने कसरी भनिन्छ? पहिले त विद्यार्थीहरू लेख्ने the students, उनी हरेक प्रत्येक साँझ चाहिँ रुब्रिक्स क्युब सल्भ गर्ने प्रयास गरिरहेकी थिइन् भन्नु पर्यो भने चाहिँ हामीले यसरी लेख्न सकिन्छ। जस्तै इड भन्नु पर्यो यसलाई चाहिँ है, अटेम्प्टेड। अब खेल खेल्दा पनि आक्रमण हुन्छ, एकदमै जोस जाँगरले भरिएको आक्रमण। एकदमै लायनले चाहिँ आफ्नो शिकारलाई, the lion was attacking its prey. आज हामी पास्ट कन्टिन्युस टेन्स छलफल गर्दैछौँ। This past continuous tense is very easy tense and very effective as well, and which is very important in our day-to-day life communication. Let's go to number 3. 3 नम्बरमा के छ हामी जाउँ त, ATTACK, attack. तपाईहरुलाई थाहा छँदैछ अट्याक भनेको त के हो, सजिलो आयो। Attack, attack, second form is attacked. यसलाई पनि ट नै भन्नु पर्यो, ATTACKED, ED भए पनि अट्याक्ड भएन नि त, अट्याक्ड भनेर अर्थ दिन त मिलेन। अट्याक्ड, ट लास्टमा नि ट बोल्नु पर्यो के यसलाई, attacked. Third form is also same here, ATTACKED, attack. Fourth form is attacking, ATTACKING, attack होइन के, attack, attack, attack. Fifth form is also simple here, ATTACKS, attacks होइन। यो भनेको त तपाईहरुलाई थाहा छँदैछ, मैले सिकाइराख्नै पर्दैन। आक्रमण गर्नु, राम्रोसँग नोट गर्दै पढ्नुभयो भने तपाईहरुलाई एकैचोटिमा आउँछ है। तर नोट गर्नु भएन, स्किप गर्नुभयो भिडियो, अरू सजिला सजिला कुराहरू के के छन् भन्ने खोज्नुभयो भने चाहिँ आउँदैन। तपाईहरुले डेडिकेसन दिनुपर्छ, ध्यान चाहिँ दिनुपर्छ है हजुर। Attack, attacked, attacked, attacking, attacks, आक्रमण गर्नु, आक्रमण गर्नु। आक्रमण भन्ने के भएछ हेर्नु त, आक्रमण, यो ल आक्रमण हो, यस्तो लेख्न खोजेको। Attack, attacked, attacked, attacking, attacks, attack होइन है, अट्याक भन्नुपर्ने रहेछ। Let's practice some sentences here. जस्तै आर्मीहरूले, सेनाहरूले चाहिँ दुश्मनको आधार शिविरमै आक्रमण गरिरहेका छन्, इरहेका छन् भन्नु पर्यो भने कन्टिन्युस टेन्सको प्रेजेन्ट भइहाल्यो। तर इरहेका थियौँ पढिरहेका छौँ आज हामीले। एट्याक गरिरहेका थिए, थिए भन्नु पर्यो, एट्याक गरिरहेका थिए भन्नु पर्यो भने चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ है। जस्तै सेनाले, the army, the army, एउटा आर्मी फोर्स हुन्छ, त्यो आर्मीले चाहिँ was, the army was attacking, the army was attacking, के एट्याक गरिरहेको थियो त? शत्रुहरूलाई आक्रमण गरिरहेको थियो, त्यही भएर शत्रुहरू लेख्ने। The enemy, the army was attacking the enemy, enemy base लेखौँ न। The army was attacking the enemy base from all side. सबै साइडतिरबाट, सब साइडतिरबाट आर्मीहरूको चाहिँ आधार शिविरमै, सरी सबै साइडबाट चाहिँ सेनाहरूले चाहिँ दुश्मनहरूको सबैतिरको आधार शिविरमै आक्रमण गरिरहेका थिए भन्नु पर्यो भने यसरी लेख्न सक्छौँ। The army is singular subject here होइन। The army subject लेखिसके पछाडि वाज लेख्यौँ हामीले, the army was, अनि V4 लेख्यौँ अट्याकिङ the enemy base, दुश्मनको आधार शिविर, एनिमी बेस भनेको आधार शिविर, दुश्मनहरूको आधार शिविर। The army was attacking the enemy base from all side. We can practice next sentence here. भोकाएको सिंहले चाहिँ आफ्नो शिकारमाथि एकदम जोरदारसँग आक्रमण गरिरहेको थियो भन्नु पर्यो भने के लेख्ने? The lion अगाडि नै लेख्ने। The lion is, केले आक्रमण गरेको त्यो कुरा अगाडि लेख्ने। The lion, the lion is singular subject, so was, the lion was, अनि अट्याकिङ लेख्नु पर्यो, ATTACKING, attacking. The lion was, the was मात्रै भएछ, the lion छुटेछ है। The lion, the lion was, okay, the lion was attacking, the lion was attacking केलाई त? उसको शिकारलाई। शिकार भन्नु पर्यो भने के? Prey, its prey, PREY, prey भनेको शिकार। The lion was attacking its prey. जोरदारसँग भन्नु पर्यो भने फियर्सली भन्न सकिन्छ। फियर्सली स्पेलिङ के? FIERCELY जस्तो लाग्छ हैन? फियर्सली, फियर्सली भनेको एकदमै आक्रमण, जोरदार आक्रमणसँग। Fiercely, FIERCELY, fiercely. Okay, The lion was attacking its prey fiercely. एकदमै लायनले चाहिँ आफ्नो शिकारलाई जोरजारसँग आक्रमण गरिरहेको थियो भन्नु पर्यो भने हामीले यो सेन्टेन्स यसरी लेख्न सकिन्छ है। The lion was attacking its prey fiercely. उनीहरूले आफ्ना समस्याहरूलाई नयाँ रणनीति अपनाएर आक्रमण गरिरहेका थिए भन्नु पर्यो। नयाँ तरिका, रणनीति, नयाँ तरिकाहरूबाट आक्रमण गरिरहेका थिए भन्नु पर्यो भने दे लेख्नु पर्यो अगाडि नै। They is plural subject, so were is usable here. They were attacking the problems. They were attacking the problems. उनीहरूले समस्यालाई अट्याक गरिरहेका थिए। They were attacking the problems with a new strategy. रणनीति भनेको अर्कै नीति भनिन्छ नि, स्ट्राटेजी भनेको रणनीति। Okay everyone, if you are understanding, please don't forget to hit a like button and we'll move forward now. Okay, let's make another sentence here. अब खेल खेल्दा पनि आक्रमण हुन्छ, एकदमै जोस जाँगरले भरिएको आक्रमण। त्यही भएर खेल खेल्दाखेरि पनि खेलाडीहरूले दोस्रो हाफबाट, पहिलो हाफमा त त्यत्तिकै गजाङगुजुङ खेल्छन्, दोस्रो हाफबाट खेलाडीहरूले एकदमै राम्रो एट्याक गरिरहेका छन्, राम्रो आक्रमण गरिरहेका थिए है, छन् होइन, छन् भनेको कन्टिन्युस टेन्सको प्रेजेन्ट, थिए भनेको कन्टिन्युस टेन्सको पास्ट। अब हो यो थिए नै पढ्दैछौँ हामी, छन् पढिरहेका छैनौँ है। जस्तै खेलाडीहरूले दोस्रो हाफमा, खेलको दोस्रो हाफमा एकदमै राम्रोसँग आक्रमण गरिरहेका थिए भन्नु पर्यो भने चाहिँ the players, players भनेको खेलाडीहरूले, the players खेल खेल्ने मान्छेहरूले, the players, अब प्लुरल सब्जेक्ट भयो यो प्लेयर्सको, वर्ड लेख्ने नि, the players were attacking, attacking एकदमै राम्रोसँग भन्नु पर्यो, WELL, well भनेको राम्रो छ। The players were attacking well. अनि सेकेन्ड हाफबाट होइन, in the second half, second half भनेको दोस्रो हाफ, यो म्याचमा भन्नु पर्यो भने इन the match, match भनेको खेलमा होइन। The players were attacking well in the second half of the match. यसरी हामीले प्र्याक्टिस गर्न सक्छौँ है। पास्ट कन्टिन्युस टेन्सको पोजिटिभ सेन्टेन्स प्र्याक्टिस गर्दैछौँ हामी अहिले। यदि भर्खरै तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँहरूलाई अप्ठ्यारो लाग्न सक्छ। If you are feeling troubles and difficulties in your learning, then you can turn over our previous videos as well, where I have uploaded very simple courses there. So I think there is no any kinds of doubt. Then I am also moving forward. You can hit the like button as well while learning. If you want to learn many things with me, then you absolutely have to subscribe our channel. Okay, let's go to fourth number here. हामीले अर्को भर्ब लेखेर छलफल गरौँ। अर्को भर्ब रहेको छ attempt, A T T E M P T, attempt, attempt. Okay, second form is here A T T E M P T E D, attempted. Ed भन्नु पर्यो यसलाई चाहिँ है, attempted, attempted, id, attempted. यसरी प्रयोग गर्नु होला, यसरी उच्चारण गर्नु होला यसलाई। Second form and third form are quite similar. Attempt, attempted, attempted. Fourth form त तपाईँहरूलाई सजिलो छ, अहिले हामीले युज गरिरहेका छौँ। Attempting, attempting, A T T E M P T I N G, attempting. अनि fifth form attempts, A T T E M P T S, attempts. Attempt, attempted, attempted, attempting, attempts. यो भनेको के हो? प्रयास गर्नु। यो सम्बन्धीका केही सेन्टेन्सहरू तपाईँहरूलाई सजिलो लाग्ने डे टु डे लाइफमा युज हुने खालका सेन्टेन्सहरू म यहाँ लेखेर प्र्याक्टिस गराउनेछु, ध्यान दिएर तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ है। ओके, तपाईँहरूलाई थाहा छ रुब्रिक्स क्युब, जस्तै रुब्रिक्स क्युब सल्भ गर्नु पर्यो, प्रयास गर्नु पर्यो रुब्रिक्स क्युब सल्भ गर्नको लागि। अब उनीले हरेक साँझ होइन, हरेक साँझ, प्रत्येक साँझ, उनी हरेक प्रत्येक साँझ चाहिँ रुब्रिक्स क्युब सल्भ गर्ने प्रयास गरिरहेकी थिइन् भन्नु पर्यो भने चाहिँ हामीले यसरी लेख्न सकिन्छ। जस्तै she was attempting, she was attempting, she was attempting भनेको हामीले लेखिसक्यौँ, प्रयास गरिरहेकी थिइन् भयो। के गर्नलाई नका लागि जोड्न सकिन्छ है हजुर। यहाँ हामीले अगाडिको सेन्टेन्समै यो मैले हाम्रो डे टु डे लाइफमा युज हुने खालका सर्ट सेन्टेन्सहरू सबै सिकाएको छु मैले। एउटा भिडियो छ अगाडि, how to add tail sentences into English भन्ने एउटा भिडियो टपिक बनाएर मैले तपाईँहरूलाई अङ्ग्रेजीमा छोटा वाक्यहरू कसरी जोड्ने भन्ने सेन्टेन्स भनिसकेको छु मैले तपाईँहरूलाई त्यहाँनिर। त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। जस्तै टुसँग V1 लेख्यो भने टु SOLVE लेख्नुभयो भने सल्भ गर्नका लागि, मिलाउनका लागि भयो नि। She was attempting to solve the Rubik's cube. Rubik's cube. She was attempting to solve the Rubik's cube all evening. बेलुकाभरि नै उनीहरूले रुब्रिक्स क्युब सल्भ गर्ने प्रयास गरिरहेकी थिइन् भन्नु पर्यो भने यसरी लेख्न सकिन्छ। She was attempting to solve the Rubik's cube all evening. Okay, let's go to second sentence here. She was attempting to climb. She was attempting to climb the mountain. She was attempting to climb the mountain. अब हिमाल चढ्ने कोसिस गरिरहेकी थिइन् भन्ने कुरा त लेखिसक्यौँ हामीले। चिसो हुँदा हुँदै पनि लेख्न पर्यो भने डिस्पाइट the cold भन्न सकिन्छ है। यो मैले पढाइसकेको छु तपाईँहरूलाई। डिस्पाइट हुँदा हुँदै पनि भन्न खोजेको डिस्पाइट भनेको डिस्पाइट the cold, cold भनेको जाडो, चिसो हुँदा हुँदै जाडो हुँदा हुँदै पनि उनी हिमाल चढ्ने प्रयास गरिरहेकी थिइन्। She was attempting to climb the mountain despite the cold. Okay, let's go to next sentence here. मैले समय सीमाभित्र नै समस्याहरू समाधान गर्ने प्रयास गरिरहेको थिएँ भन्नु पर्यो भने हामीले लेख्न सकिन्छ आई मैले भनेको, त्यही भएर आई अगाडि नै, आईसँग त वाज हुन्छ होइन। I was attempting to fix the issue. I was attempting to fix the issue. Issue fix गर्ने होइन, यो इस्यु जुन छ नि समस्या फिक्स गर्ने, समस्या समाधान गर्ने कोसिस गरिरहेको थिएँ भन्ने अर्थ लाग्यो। I was attempting to fix the issue before the deadline. Before the deadline. Deadline भनेको अन्तिम समय। I was attempting to fix the issue before the deadline. समय सीमाभित्र नै मैले समस्याहरू समाधान गर्ने कोसिस गरिरहेको थिएँ। I was attempting. विद्यार्थीहरूले समयभित्र नै होमवर्क गर्ने प्रयास गरिरहेका थिए भन्नु पर्यो भने कसरी भनिन्छ? पहिले त विद्यार्थीहरू लेख्ने the students, student होइन यो, स्टुडेन्ट्स, स्टुडेन्ट्स भन्नु होला। The students were, students is plural subject here, so we can write here were auxiliary verb. Students were अनि attempting भन्नु पर्यो, attempting to complete their assignment. Assignment भनेको होमवर्क हैन, assignment ASSIGN, त्यो असाइजिन हैन है, असाइन, असाइनमेन्ट, MENT लाई मेन्ट भन्नु हुँदैन कहिले पनि, असाइनमेन्ट यसरी भन्ने, आदिम आदिन र ठ, असाइनमेन्ट। फेरि मन्ट भन्नुभयो भने फेरि गलत अर्थ लाग्छ। असाइनमेन्ट भन्नुभयो भने यसको अर्थ आउँदैन नि, असाइनमेन्ट भन्यो भने अर्थ सुनिन्छ हामीले सुन्दाखेरि नै, तर असाइनमेन्ट उन्ट भन्नुभयो भने सही सुनिन्छ। The students were attempting to complete their assignments on time. On time भनेको समय सीमाभित्र नै, समयमै विद्यार्थीहरूले आफ्नो होमवर्क चाहिँ गरिसकाउने कोसिस, गरिसकाउने प्रयास गरिरहेका थिए। Okay, we have finish discussing about 4 number also. तपाईहरुलाई पास्ट कन्टिन्युअस कस्तो लाग्यो? यदि बुझ्नु भएको छैन भने फेरि कमेन्ट गर्नुहोस्, लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब भरपुर गर्नुहोस् र मैले पढाए जसरी नै पढ्नुहोस् र तपाईहरुलाई सिक्न सजिलो हुन्छ र साथीहरूलाई पनि सेयर गर्नुहोस्। Then we'll meet into next video soon. Thank you.